हाम्रो बीचमा यतिखेर नयाँ शक्ति पार्टीका विदेश विभाग सम्बन्धी प्रमुख जिम्मेवारी सम्हाल्नु भएकी हिसिला यमी हुनुहुन्छ। हिसिला यमीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, के छ आरामै छ, आरामै हो नि त।
आराम हुनुहुन्छ है? निकै खुसी पनि हुनुहुन्छ।
अब यो अन्तर्राष्ट्रिय विभाग भनेको त अब अहिलेको जमाना भनेको अन्तर्राष्ट्रिय जमाना हो नि त, होइन?
अब प्रचण्डजीले भारतको भ्रमण गर्दै हुनुहुन्छ दोस्रो पटक प्रधानमन्त्रीको रूपमा, यो सफल होला?
हामी के चाहन्छौँ भन्दाखेरि उहाँ जाँदाखेरि यति बेला उहाँ संयमित भएर अहिलेसम्म जे जति काम भारत र नेपाल बिचको जुन प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरू साइन भइसक्यो, त्यसलाई पुरा गर्ने गरिकन उहाँ अगाडि बढ्नुपर्छ।
तपाईँले राम्रोसँग चिन्नु भएको छ नि प्रधानमन्त्री प्रचण्डलाई त, किनभने तपाईँले बसेर काम पनि गर्नुभएको थियो पहिला, होइन?
हो, त्यसकारणले
सँगै उहाँ आफ्नो कुरा राख्न सक्ने नेता होइन।
उहाँ अलि भावुकतामा आउने, अलि उतार चढावमा जाने नेतृत्वको रूपमा पनि परिचित भएको नाताले गर्दाखेरि यस्तो सामरिक सम्बन्धमा उहाँ व्यक्तिगत आफूलाई के लागेको छ भन्ने भन्दा पनि एउटा व्यवसायीकरण के प्रोफेसनलको रूपमा चाहिँ नि एउटा देशको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीसँग भेट्न गइराखेको परिवेशमा विश्वमा कस्तो खालको कूटनीतिक भाषा प्रयोग गर्नुपर्छ, कसरी यो देशलाई समृद्ध बनाउनुपर्छ, कुन दिशामा विश्व वास्तवमा इकोनोमिक डिप्लोमेसीमा गइरहेको छ।
त्यसमा कूटनीतिकको ज्ञाता होइन प्रधानमन्त्री प्रचण्ड, तपाईँको भनाइअनुसार।
मैले भन्न खोजेको के, उहाँ पहिला राजनीतिक व्यक्तित्व हो, तर राजनीतिक व्यक्तित्व राजनीतिकको व्यक्तित्व भएको नाताले जस्तै उहाँले के भन्नुभयो, म यतिखेर जोखिम लिएर जाँदैछु, मेरो केमिस्ट्री मिलेको छ, हो रिस्क लिने या जोखिम, यो त के भयो भन्दाखेरि म पनि डाक्टर बाबुराम भट्टराईकै बारेमा पनि मैले उहाँले जुन बेलामा म चाहिँ जुवा खेल्दैछु भनेर भन्यो, त्यो पनि ठिक छैन।
कूटनीति त बुझ्नुभयो होला नि त प्रचण्डले पनि। रिस्क लिन सक्छ नेताले भन्नुभएको छ उहाँले, लिडरसिपले।
हेर्नुहोस् है, एउटा अन्तर्राष्ट्रिय रिलेसनमा जुवा खेल्ने एउटा चाहिँ नि म जोखिम लिन्छु भन्ने शब्द चाहिँ नि यो एउटा कूटनीतिक भाषा होइन, होइन? त्यो दृष्टिकोणबाट
तर तपाईँको पार्टीले पनि त, नयाँ शक्ति नेपालले पनि त ज्ञापन पत्र बुझाएर प्रधानमन्त्री प्रचण्डलाई किन दबाब दिनुभयो त उसो भए?
अहिले दबाब दिने होइन, उहाँलाई ठिक ठाउँमा ठिक प्रोपोर्सनेट रूपमा कसरी बोल्ने, विश्व कतातिर गइरहेको छ, अहिले विश्व यो राजनीतिक यो झगडाको कुरामा होइन, पावर एक्सर्साइजको कुरामा भन्दा पनि इकोनोमिक एक्सर्साइजमा जानुपर्छ।
तर दबाब दिने बेला भएर अहिले नेपालको प्रधानमन्त्री भारत गइरहँदाखेरि तपाईँले दबाब दिने आजबाट सुरु हुँदैछ।
अहिलेको होइन, उहाँले दबाब दिनु र नदबाब मैले अघि नै भनिसकेँ, यो अघि नै मैले होइन, अघि नै मैले भनिसकेँ,
तपाईँले दबाब दिनु भएको छ, तपाईँको पार्टीले डाक्टर बाबुराम भट्टराईले बालुवाटारमा गएर भन्नुभएको छ राष्ट्रिय हित विपरीत सन्धि सम्झौता नगर्नुहोस् भनेर भन्नुभएको छ।
राष्ट्रिय हित विपरीत भनेको छैन। उहाँले के भन्नुभएको छ त भन्दाखेरि अब हामीले कूटनीति गर्दाखेरि विशेष गरेर आर्थिक कूटनीतिमा चाहिँ नि अब भिख माग्ने होइन, अब गर्ने भनेको बरु सफ्ट लोनमा लिएर काम आफैले गर्ने हो। हामी आफै पनि एउटा स्वाभिमान देश भएको नाताले भिख माग्ने होइन, हामीले अरू देश, अरू तेस्रो देश जस्तै।
तपाईँले भारतसँग धेरै कुरा माग्नु भएको छ नि त आजको दिनमा। आर्थिक, सामाजिक, राजनीतिको कुरा गर्ने हो भने, सांस्कृतिक कुरा गर्ने हो भने भारतसँग तपाईँहरू आश्रित हुनुहुन्छ आजको दिनमा, होइन?
म तपाईँलाई के भनिराखेको छु भन्दाखेरि तपाईँले 10 बुँदे पोइन्टहरू फेरि पनि अध्ययन गर्नुहोला।
मैले राम्रोसँग अध्ययन गरेको छु शिलाजी।
त्यहाँ प्रष्ट रूपमा के भन्दैछन् भने ठुल्ठुला आयोजनाहरू जो हिजो साइन भइसकेको अन्तर्गतमा चाहिँ नि त्यो बरु गर्नेतिर लाग, होइन? त्यस कारणले गर्दाखेरि अहिले हामीले कुनै पनि आर्थिक एउटा सम्झौता गर्दाखेरि त्यहाँ चाहिँ नि हिजोको अनुसार एउटा चाहिँ नि ग्रान्टको रूपमा होइन, सफ्ट लोनको रूपमा हामी गरौँ। हामी आफै सक्षम हौँ। आर्थिक यो जमानामा हामी पनि कम्पिटेटिभ पनि हुनुपर्छ, कोअपरेसन पनि हुनुपर्छ भन्ने अवधारणा उहाँले प्रष्ट रूपमा राख्नु भएछ।
होइन, तपाईँहरूले 10 बुँदे जुन किसिमको ज्ञापन पत्र छ नि बालुवाटार पुगेर तपाईँको पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई दिनुभएको छ। मैले राम्रोसँग हिजो पनि बालुवाटारमा यसबारेमा बहस गरेको छु। आज प्रधानमन्त्री प्रचण्ड अहिलेको अवस्थामा नयाँ दिल्ली जाँदै हुनुहुन्छ, होइन? सुझाव दिनु ठिक होला, तर राजनीति नेतृत्वले चाहिँ हस्तक्षेप गर्ने, यो गर उसो गर त्यसो गर भनेर भन्न मिल्छ? एउटा देशको प्रधानमन्त्री जाँदै राष्ट्रिय सहमतिका साथ जानुहोस् भनेर तपाईँले त स्वागत गर्नुपर्ने, समर्थन गर्नुपर्ने।
म तपाईँलाई त्यही सदा तपाईँको पहिलो स्टेटमेन्ट तपाईँले हेर्नु भएको छ कि छैन?
हिस्लाजी,
पहिलो स्टेटमेन्टमा उहाँले स्वागत गर्नुभएको छ। र तपाईँले के बुझ्नुपर्छ भने अरू भूपू प्रधानमन्त्रीहरूले के बोल्यो मलाई थाहा भएन, तर डाक्टर बाबुराम भट्टराईले एकदम होमवर्क, त्यो होमवर्क गर्नेमा हाम्रो विदेश विभागका साथीहरूसँग बसेर त्यो उहाँले लेख्दाखेरि हामी सबै विषय बसेर हामीले चाहिँ त्यसलाई संस्थागत गरेर उहाँको अध्यक्षतामा उहाँले लेख्नु भएको हो। त्यस कारणले गर्दाखेरि यो एकदम जिम्मेवार बोधका साथ गएको छ। 10 बुँदा कुन कुन भूप प्रधानमन्त्रीले यस्तो चाहिँ नि सामरिक विषय टिपेर 10 बुँदा लेखेर दिएको छ, यो मलाई दिनुहोस्।
उसो भए अहिलेको अवस्थामा नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि दलहरूको बिचमा सहमति हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। यो विरोधको स्वरहरू पनि त आयो नि त। पोलिटिकल पार्टीले शर्तहरू अगाडि सारे, राष्ट्रिय स्वाधीनताको कुरा गरे, शिर निहुर्याउने काम नगर्नुहोस् भनेर नेपालको प्रधानमन्त्रीलाई भने।
हो, यहीँनिर हामी भन्न चाहन्छौँ, यहीँनिर हामी यहीँनिर भनिरहेछौँ, हामीले यही भनिरहेछ,
किन भने? किन तपाईँहरू विभाजित हुनुहुन्छ आज? नेसनल इन्ट्रेस्टमा तपाईँहरू एक हुनुहोस् न। हिस्लामीजी, झगडा गरेर मात्रै समस्याको समाधान हुँदैन, भारतलाई गाली गरेर मात्रै नेपालमा आजको दिनमा समस्या समाधान हुन्छ?
यहीँनिर हामीले के भनिरहेछौँ, यो नगर ऊ नगर हामी भन्ने, यो गर भन, बरु त्यहाँबाट जाऊ, यो नगर ऊ नेगेटिभली किन जाने? आफ्नै देशभित्रको चाहिँ नि समस्या समाधान नभएको स्थितिमा हामी को हौँ र त्यो नगर ऊ नगर भन्ने? बरु जे गर्नुपर्छ त्यो बुँदागत रूपमा यो गर, तथ्यसहित तथ्य।
उसमा ठुल्ठुला परियोजनाहरू कार्यान्वयन हुनुपर्छ भन्ने तपाईँको पार्टीको भनाइ हो आजको दिन।
अफकोर्स जो अहिले साइन भइसक्यो, होल्ड गरेर राख्नु हुँदैन, यसलाई चाहिँ नि छिटोभन्दा छिटो यसलाई चाहिँ नि समाधान गर्दाखेरि उहाँहरूको पनि आर्थिक अभिवृद्धि हुन्छ, उहाँहरूको पनि पुँजीगत खर्च छिटो हुन्छ, हाम्रो पनि यहाँ विकास छिटो हुन्छ।
पञ्चेश्वरदेखि
यो विन विन सिचुएसनको कुरा हामी गरिरहेका छौँ।
त्यो वातावरण त बनेको छैन नि त नेपालमा आजको दिन।
वातावरण बनाउनको लागि जाऊ भनेर त्यस कारणले हामीले प्रधानमन्त्रीलाई एउटा सदा सहायताका साथ 10 बुँदा अन्तर्गत यो राखेका छौँ। त्यस कारणले हामीले एकदम पोजिटिभली जानुपर्छ, प्रोफेसनली जानुपर्छ भनिरहेछौँ। कुनै फेरि पनि आवेगमा आएर।